यसमा भन्नु न, यता यता यसरी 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 हो।
ल यत्रो भइसक्यो पुग्छ।
खतरा। हेलो नमस्कार, गुड मर्निङ एभ्री वान। के छ हजुरहरूको हालखबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक। आजको न्यू डे न्यू भ्लग लिएर उपस्थित हुँदैछौँ। आज बिहानै उठेर हामी कहाँ जाँदैछौँ भन्दाखेरि अहिले हामी मासतिर शेर्पा गाउँ निस्किन आँटेको छौँ घरबाट। आज चाहिँ खेम्पालुङ तपटाक खेम्पालुङसम्मको यात्रा हुँदैछ। हेरौँ कस्तो हुन्छ, अन्तिमसम्म हेरौँ। खेम्पालुङ्ग धाम भनेको यस्तो ठाउँ हो कि जहाँ हामीले सोचेको सबै पुरा हुन्छ। त्यो आस्था बोकेर सबै मान्छेहरू जाने गर्दछन्, तीर्थ यात्रीहरू पनि। हामी पनि त्यही विश्वास गर्दैछौँ, पहिल्यै पुर्खौँदेखि नै गर्दै ल्याएको र अझै पनि गर्दैछौँ। सो त्यही भएर आज हामी दर्शनको लागि हामी जाँदैछौँ। कस्तो छ कतिपय साथीहरूले थाहा पनि छैन, देख्नु भएको पनि छैन, त्यो स्पष्ट मैले देखाउने छु। कस्तो छ हेरौँ न त। अब बाटो लागिहालौँ, किन धेरै भूमिका नबाँधी।
यहाँ आलु रोप्नु पो आएको थिएछ नि।
को नमस्कार।
नमस्कार, शुभ बिहानी सबैजना साथीहरू, सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै छौँ। आज हामी कहाँ गए नभन्ने हो मान्छेले। हिमालको काखमा छौँ, हेर्नुहोला सौन्दर्य दृष्टिकोण।
गौथला पुग्न आँट्यौँ अब।
म देखिन्छु कि देखिँदैन?
गाउँ झर्न त यत्रो भइसक्यो। गौथला भिलेज। हामी छोर्तेन आइपुग्यौँ। यो चाहिँ एकदमै स्टुपा भन्छ यो भन्दा अलिकति पर गौतम बुद्धको मूर्ति। ल जाउँ, let's go.
काठकै कि सिमेन्ट हो?
आउन चाहिँ आइपुग्यो। दिदीहरू आउन चाहिँ हामी आइपुग्यो।
अलि ठुलो बोल्नु नि, त्यस्तो के छ?
चर्को नबोलौँ भनेर यहाँ आइपुग्यो गुम्बा। के हो गुम्बाको नाम? यो मिङमा फुन्चोक छालिङ गुम्बा।
न्याङ्गु के पो भन्छ त्यसलाई, ड्याङ्गु होइन र?
हँ?
हो।
झोला त लानु पऱ्यो नि, माथि झोला हुन्छ।
कस्तो हावा त ए माथिको त दामी पुरानो भएछ।
यस्तो अस्ति सुक्नु लगाएको होइन गएर कि भन्दो रहेछ मजाकै।
होला होला नि बिचरा।
हामीले बत्तीहरू
बत्ती
पहिलादेखि
धुपहरू बालेपछि यस्तो सुक्खा ठाउँमा अलिअलि पानी आउनु थाल्यो। उता गएर हामीले धुप बालेपछि यसरी
ए
त्यो नबाली चाहिँ आउँदैन।
पानी आउँछ नि। तर कसैले त त्यो धुपहरू के केहरू हामी दर्शन गर्नु आएर मात्रै यसरी पानी आउँछ, नभए फेरि आएको आएको त यस्तो चिसो हुन्छ नि।
ए
ऊ त्यसरी भर्खर पसिना आउनु जस्तो आउँछ।
पसिना जस्तो।
ए रहेछ।
लक्ष्मी माग्ने चाहिँ यहाँ हो। ऊ बेराको थुन छ, भैँसीको थुन छ, देख्छ देख्यो हो।
देखेको।
यता लक्ष्मी माग्नेहरू यहाँ ऊ हेर पानी आएको हेर, ऊ देख्छ देख्यो।
ए रहेछ।
पानी ऊ पानी आउनु थाल्यो।
यो चाहिँ आफसे आफ निस्केको पानी हामीले बोतलमा भर्दैछौँ।
त्यो यसमा भन्नु न, यता यता यसरी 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 हौ।
ल यत्रो भइसकेको छ, अब तलतिर गएर
खतरा
नानीहरूको बेटी छ भने यता यो चाहिँ आयु माग्ने, धन सम्पत्ति आयु माग्ने, चित्तको काम पुग्ने पुगोस् भनेर यहाँ देख्नु पर्छ। यस्तो व्यक्ति छ भने धेरै बस्छ नि। यस्तो चाहिँ छिट्टै हो के हो।
छिरिन्छ। यहाँ माथिबाट जानु कि तलबाट?
माथिबाट, तलबाट त छिर्दैन,
यहाँबाट त्यहाँबाट आएको हो, राम्रो हेर्नु।
कुनपट्टिबाट जाने?
तल।
उतापट्टि।
यो भगवान्को पालामा चाहिँ यसरी हात राखेर
त्यो ढुङ्गा टल्केको, ढुङ्गा टल्केको पो क्या?
भर्खर आउँदै रहेछ।
फेरि
लु उफ उफ, यतातिर यत्रो छ, झिरिरिरि आइसक्यो।
हो यहाँ चाहिँ यसरी यो पानी उँधोबाट आएको होइन नि, यस्तो यस्तोबाट आएको यो यसो गर्नु।
यो पानी कति मिठो छ नि, बात मिठो लाग्छ मलाई। यता यता आउनु, म हाम्रो बाटो चाहिँ यता यता।
ए ए दुईटै भरे, दुईटै भरे।
मेरो लुगा अस्ति मेरो लुगा के यस्तो भएर नि त्यस्तो
तिमीले ल्यायो त?
ल त चिनिएनौ,
चिनिएन।
अलिक धेरै गएर घट्टै आउनु नि, यता पछाडि फर्केर आउनु अरे।
बाहिर चाहिँ यस्तो छ, भित्र त्यस्तो छ।
बाहिर चाहिँ पुरै
तर एकजना मान्छेले पो भन्नु
बाहिर त रुखहरू रहेछ।
भुइँचाल आउँदाखेरि त भित्र ऊ त्यहाँ माथि यता यत्रो रुख त्यस्तो
अब चाहिँ हामी जाने के छ अझै? यहाँ मान्छे
आउन छिटो। कुपी बालेको।
हेलो गाइसहरू, हामी चाहिँ बत्ती बालेर घुम्दैछौँ, फेर्दैछौँ।
उयो पर ढुङ्गा देख्यो त। हेलो हेलो साथी, हामी चाहिँ खेम्पालुङ्ग धाम तीर्थस्थल घुमेर पनि हामी फर्किसकेको। अब चाहिँ घर लाग्दैछौँ हामी। ल
हामीले यस्तो पायौँ।
पर दिदीले सागहरू टमाटरहरू के के सबै कुरा दिए पठाउनु भएको छ। अनि फर्किँदैछौँ।
नलग्ने भनेको, तर याङदेङको साग देख्नुभयो अरे, अनि यत्रो थियो अरे, त्यही भएर माया लागेरै होला दिइहाल्नु भएको।
अब चाहिँ हामी घर गएर कतिखेर पुग्छौँ चाँडै, लगभग अहिले 5 बज्यो होला, आधा बाटो भइसकेको छ, 6 बजे चाहिँ पुग्ने गरी हामी पुगिनेवाला छौँ। हेरौँ कतिखेर पुग्नुहुन्छ। पुलमा छौँ अहिले हामी, यस्तो दामी पुल देखिन्छ। भन्छ अब चाहिँ बोल न।
खाइसकियो। त्यही हो साथीहरू, हामी चाहिँ घरमा आएर खानासाना खाइसक्यौँ। भाइले खाना पकाएको रहेछ होइन। घर आइपुग्दा ओर्दा 7:30 भयो। खासै बस्नु चाहिँ बसिएन, किन किन आज त्यतिकै रात पऱ्यो। बिहान 7:30तिर घरबाट हिँडेको, कति घन्टा लाग्यो?
म चाहिँ खाना खाएर लडिरहेको छु।
बिहान 7:30बाट अहिले 7:30
पर दिदीकोमा निकै बसियो, दिदीहरूसँग गफगाफ गर्दै घुम्दै खेम्पालुङ्ग धाम अनि सोचेको सबै पुरा होस् कामना छ।
भनेर गफ गरियो।
अनि त्यही हो, अब चाहिँ सुत्नुपर्छ। म अहिले हामी खाना खाएर किचनमै पल्टिरहेको छौँ।
थाल पनि यहाँ अगाडि त्यो चाहिँ देखिँदैन।
हामी सुत्ने बेला भएको छ। सो त्यही हो, आजको भ्लग यतिमा सीमित रहनेछ।
यस्तो खाँदै सुतिरहेको छु भन्ने।
अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरूले माया सपोर्ट देखाउनु भयो भने सकेसम्म छिट्टो छिटै भिडियो निकाल्ने ल्याउने विचारमा छु। अझ बब्बाल भिडियोहरू आउनेवाला छ है त।
हामीलाई कमेडी भिडियो बनाउन नभन्दा बनाउनु।
Okay, good night, see you tomorrow.